यो अब त हामीलाई अहिलेसम्म त खेतपातीमा त्यो मल पाएको छैन अहिलेसम्म। खास चाहिँ के हो त्यो त्यसो छ। अहिले औसत ठिकै छ भनौँ। अब यो विकास हुने एकै छिट्टै हुने होइन, त्यो बिस्तारै बिस्तारै हुने नै कुरा हो। यो एकैचोटि हुने त्यस्तै हो हुन त। अब हुन त ठिकै हो।
यति बेला म एउटा व्यक्ति हुँ या चाहिँ एउटा नागरिकको हैसियतले समग्र नागरिकको एउटा चाहना के हो कि दुई तिहाईको आसपासमा भएको सरकारले पुराना दलहरूले काम गर्दै गरेका अवस्थामा जुन कठिनाइहरू थिए त्यो कठिनाइलाई ऐन, संविधानमा अनि कानुनमा केही परिवर्तन गरेर सहज तरिकाले गर्न सक्छन् भन्ने एउटा आशा उहाँप्रतिको हो। र उहाँले चाहिँ जनताका चाहिँ आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण कुराहरूमा उहाँले चाहिँ भरसक निःशुल्क एउटा त्यो वर्गलाई निःशुल्क रूपमा चाहिँ दिन सक्नु पर्थ्यो। त्यो कुरा पनि यो बजेटमा पनि आएन र उहाँहरूले अहिलेसम्म यसो चाहिँ ती कुराहरू उठान गरेको पनि चाहिँ देखिएन।
अनि अब यो सरकारको 100 दिन भोलि हुँदैछ। त्यसको लागि सम्पूर्ण सरकारलाई हार्दिक शुभकामना दिन चाहन्छु। अनि यी 100 दिनमा जेनजीको आन्दोलनबाट जब जसरी नेपालमा धेरै कुरा परिवर्तनका साथसाथै राजनीतिक परिवर्तन पनि भयो अनि नयाँ सरकारको गठन भयो अनि धेरै कुराहरू यस 100 दिनमा धेरै कुरा पर्मानेन्ट असर पर्ने धेरै कुराहरू गर्न सकिँदैन, तर पनि धेरै कुराको राम्रो सुरुवात भएको छ भन्ने मैले ठानेको छु।
अरू कुराहरूमा, अब विकासका कुराहरूमा, अरू कुराहरूमा भर्खरै बजेट पनि आएको छ। त्यसले गर्दा एकदम सर्ट पिरियडमै उहाँले चुनाव जितेको बजेट बनाउनु पर्ने थियो, मन्त्रीमण्डल गठन गर्नुपर्ने थियो, अब संसद पनि केही दिनदेखि अवरुद्ध थियो। विभिन्न कारणहरूले गर्दा धेरै कुराहरू अहिले छर्लङ्ग हुन नसकेको अवस्था। यद्यपि सुशासन लगायत केही कुराहरूमा चाहिँ पोजिटिभ सिम्टम हामीले देखिरहेको छौँ, यसलाई स्वागत गर्नै पर्छ।
अब मैं का कहना चाहता हूँ कि अब की सरकार पहले की सरकार थी कमज़ोर है। पहले के सरकार बिल्कुल खाद मल दहत रहे। अब की सरकार ते ये बालेन के सरकार सब बिउ अब रोपाई मतलब उराई लागल। अब खाद मल के कोई पते ना है कब दिही कब का करी। छरना बेला आई गल।